तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेकपा एकीकृत समाजवादीको पार्टीको तनहुँ इन्चार्जमा चित्र थापा चयन। पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटी बैठकले थापालाई जिल्ला इन्चार्जको जिम्मेवारी दिएको जानकारी प्राप्त। तनहुँ इन्चार्ज थापालाई पार्टीले आदिवासी जनजाति महासंघ इन्चार्जको जिम्मेवारी समेत दियो। सत्ता गठबन्धन दलले मन्त्रीहरूका लागि बनाएको 14 बुँदे आचार संहिता कार्यान्वयनमा आशंका। सरकारको साझा न्यूनतम कार्यक्रमसँगै गठबन्धनले मन्त्रीका लागि आचार संहिता बनाएका थिए। आचार संहिता कार्यान्वयन गर्नुको साटो गठबन्धनका शीर्ष नेताहरू मन्त्रीलाई छुट्टै निर्देशन दिन थाले। दशैंको बिदा सकिएसँगै आजदेखि काठमाडौँ उपत्यकामा चहल पहल। सरकारी कार्यालय, बैंक, वित्तीय संस्थाहरू आजदेखि खुलेसँगै चहल पहल बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनायो। सर्लाहीको बलरा नगरपालिका 3 लक्ष्मीपुरका एक युवकलाई प्रहरीले पेस्तोलसहित लियो नियन्त्रणमा। लक्ष्मीपुरकै 35 वर्षीय विनय झा र नवजित बीच फेसबुकमा कमेन्ट गरेको विषयलाई लिएर विवाद हुँदा नवजितले पेस्तोल ताकेको प्रहरीले बतायो। यस सम्बन्धमा थप अनुसन्धान जारी। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा केन्द्रीय कमिटी विस्तारका क्रममा भएको सदस्य छनौट र कार्यविभाजनप्रति असन्तुष्टि देखियो। पार्टी नेतृत्वले केन्द्रीय सदस्य छनौट गर्दा मापदण्ड बनाएर गरिएको बताए पनि उक्त मापदण्ड व्यक्ति विशेषमा मात्र लागू गरिएको भन्दै सो पार्टीका युवा विद्यार्थीहरूको असन्तुष्टि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुम्ला जिल्लाको इन्चार्जमा लोकबहादुर हमाल चयन। पार्टीले जिल्लाको इन्चार्जमा केन्द्रीय सदस्य समेत रहेका हमाललाई चयन गरेको एकीकृत समाजवादी हुम्लाका जिल्ला सचिव कमल छन्त्यालले दिए जानकारी। आज बिहान 4:09 गोर्खाको मानव आसपासलाई केन्द्र बनाएर गयो भूकम्प। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्प 4.3 म्याग्निच्युडको। तेह्रथुम, चितवन र रूपन्देहीमा 3 जना मृत अवस्थामा फेला। तेह्रथुम म्याङलुङ नगरपालिका 9 पार्टी बस्ने 55 वर्षीय दिलकुमारी लिम्बू आफ्नै घरदेखि करिब 20 मिटर टाढा पानीको खाल्डोमा। चितवन भरतपुर महानगरपालिका 15 फुलबारी बस्ने 55 वर्षीय चुडामणि अधिकारी सोही ठाउँ स्थित धानखेतमा। रूपन्देही बुटवल उपमहानगरपालिका 2 फुलबारी जाने बाटोमा हाल नाम थर नखुलेका करिब 60 वर्षीय पुरुष मृत अवस्थामा फेला परेको प्रहरीले जनायो। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको गयो ज्यान, एकजना घाइते। टिकापुर नगरपालिका 2 विकास टोलमा C6 प 1931 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालकसहित 2 जनाको ज्यान गएको प्रहरीले दियो जानकारी। मोटरसाइकलमा 3 जना सवार। भारतले पेट्रोल आपूर्ति घटाएपछि नेपालका पूर्वी जिल्लाका बजारहरूमा पेट्रोलको अभाव। इन्डियन आयल कर्पोरेसनको सिलगढी डिपोले माग अनुसार पेट्रोल आपूर्ति नगरेपछि नेपालका पूर्वी नाकाबाट हुने पेट्रोलको आयात घट्यो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का अन्दाजी 25 वर्षीय रमेश चौधरीको भयो हत्या। घरदेखि करिब 700 मिटर टाढा खुटिया नदीको छेउमा शव फेला परेपछि प्रहरीले गरेको अनुसन्धानमा उनको हत्या भएको खुलेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विष्णु अधिकारीले दिए जानकारी। बडा दशैंको अवसरमा दुधपोखरी गाउँपालिका 2 मा सञ्चालन गरिएको 3 दिने निशुल्क स्वास्थ्य शिविरमा झन्डै 500 जनाको स्वास्थ्य परीक्षण। नेपाल चिकित्सक संघका सहकोषाध्यक्ष डाक्टर विश्वराज दवाडी र डाक्टर खिलाल दवाडी परीक्षणमा सहभागी। मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता नेपाली राष्ट्रिय फुटबल टिम भोलि सोमबार नेपाल आइपुग्ने। अखिल नेपाल फुटबल संघ एन्फाले उपविजेता नेपाली टिम सोमबार बिहान नेपाल आइपुग्ने जनायो। नेपाली टिम बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने। दशैं बिदा सकिएसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्ला। आइतबारदेखि सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्ला भएको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले दिए जानकारी। उनका अनुसार आजदेखि सबै ब्याङ्कहरूमा नियमित कारोबार हुने। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला अझै पनि पूर्ण नियन्त्रणमा आउन सकेन। कृष्णनगर नगरपालिकाका वडा नम्बर 7, 8 र 9 मा फैलिएको झाडा पखालाका कारण 3 बालबालिका सहित 4 जनाले ज्यान गुमाइसके। बहादुरगञ्ज स्थित शिवराज अस्पतालमा उपचारका लागि झाडा पखालाका बिरामीहरू आउने क्रम जारी।
भारतमा पछिल्लो 24 घण्टामा 14,073 जना कोरोना संक्रमित थपिए। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 3,40,66,760। तीमध्ये 3,34,12,138 जना निको भइसकेका। पत्रकार द्वारिका नेपालको मस्तिष्कघातबाट निधन। काठमाडौँको ग्रान्डी अस्पतालमा उपचाररत नेपालको आज बिहान 5 बजेतिर निधन भएको पारिवारिक स्रोतले जनायो। पत्रकार नेपाल चितवनमा कुशल शिक्षक र साहित्यकारको रूपमा पनि परिचित। जिल्लामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गर्न सब स्टेसन निर्माण अन्तिम चरणमा। लालबन्दी नगरपालिका 1 को नवलपुर 132 33 केभीए प्रसारण लाइनको लागि सब स्टेसनको निर्माण जारी। प्रदेश 1मा कोरोना संक्रमणबाट हालसम्म 2088 जनाको मृत्यु। पहिलो लहरको तुलनामा दोस्रो लहरमा संक्रमणबाट मृत्यु हुनेको संख्या वृद्धि। पहिलो लहरमा 466 जनाले ज्यान गुमाएका थिए भने दोस्रो लहरको शनिबारसम्ममा 1622 जनाको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले दियो जानकारी। सानिमा ब्याङ्कले ब्याज दर घटायो। ब्याङ्कका अनुसार मुद्दती निक्षेपमा अधिकतम ब्याजदर 8.51% तोकिएको छ। यसअघि ब्याङ्कले मुद्दती निक्षेपमा 9.51% तोकेको थियो। भारत र पाकिस्तान बीच रहेको चिसो सम्बन्धमा हल्का न्यानोपन आउन लागेको संकेत। भारत र पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकारहरू छिट्टै एउटै मञ्चमा देखिने सम्भावना। भारतले अफगानिस्तानका विषयमा बोलाएको अन्तर्राष्ट्रिय सम्मेलनमा पाकिस्तानलाई पनि निम्तो। युएई र ओमनमा संयुक्त रूपमा आयोजना हुने गरी T20 विश्वकप आजबाट सुरु हुँदै, जसमा पहिलो दिन दुई खेल हुने। ओमनको अल आमरात क्रिकेट मैदानमा घरेलु टिम ओमान र पपुवा न्युगिनी खेल्नेछन् भने अर्को खेलमा बङ्गलादेश र स्कटल्यान्ड बीच प्रतिस्पर्धा। सुदूरपश्चिममा आज सार्वजनिक बिदा। 2078 वैशाख 19 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशभर आज पनि बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता मोहनराज जोशीले बताए। कोरोना महामारीसँगै बजारमा चिप अभाव भएपछि थुप्रै विद्युतीय उपकरणहरूको उत्पादन तथा आपूर्तिमा विश्वभर नै समस्या। क्यानलिसको एक रिपोर्टका अनुसार गत 3 वर्षको तेस्रो त्रिमासिकसम्मको तुलना गर्दा विश्व बजारमा स्मार्टफोनको आपूर्ति यो वर्षसम्म आइपुग्दा 6%ले घट्यो। र तनहुँमा एकजना किशोरले दोब्बरभन्दा बढी उमेरकी आमा सरहकी महिलालाई करणी गरेको खबर प्राप्त। बन्दीपुर गाउँपालिका 2 पौवाका 17 वर्षीय किशोरले 44 वर्षीय महिलालाई हिजो जबरजस्ती करणी गरेका हुन्। किशोरले महिलालाई जबरजस्ती करणी गरेको खबर प्राप्त गरेपछि इलाका प्रहरी कार्यालय बन्दीपुरको प्रहरी टोलीले उनलाई हिजो साँझ गर्यो पक्राउ। महिलालाई करणी गर्ने किशोर प्रहरीको हिरासतमा। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।